भुर्तेल अनि सन्दीप लामिछाने।
केही नगर्ने अप्सन छैन।
छैन छैन।
उहाँलाई त केही गर्न नि मन छैन। मेरो दिमागमा केही गर्न मन छैन। उहाँ सबै उहाँ।
मेरो दिमागमा चाहिँ तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अब हो नि त। हामीलाई त डेफिनेटली हामीलाई त बहिनी नै बनाउनुहुन्छ।
अब ल डेट भयो त उहाँलाई गर्ने नि होइन? डेट त उहाँलाई नै गर्ने, दाजुभाइ यस्तो दिन नि मिल्छ नि त।
के भनौँ, समुद्र राम्रो छ, रुख पनि ठाडै छ त्यहाँ। अब
चस्मै लगाउँछ।
I don't know man, मोटो भ्लगर भन्नुभयो, मोटै पनि रहेछ। उहाँले भने मैले भने।
हेलो साथीहरू, welcome back to my YouTube channel. अहिले युट्युबमा, टिकटकमा जताततै यो प्याराडाइम टिभीको सन्दीप लामिछाने र सुरक्षा केसीको बारेमा चाहिँ यति धेरै कन्ट्रोभर्सी चलिरहेको छ नि होइन साथीहरू, तपाईँहरूलाई पनि थाहा छ होला। मैले पनि टिकटकमा धेरै भिडियोहरू बनाइसकेको छु सुरक्षा केसी र सन्दीप लामिछानेको बारेमा चाहिँ है। युट्युब टिकटकमा पनि कति धेरै साथीहरूले त देख्नुभयो होला, तर युट्युबमा चाहिँ मैले यो फर्स्ट भिडियो बनाएको छु होइन। सन्दीप लामिछानेको कुरा गर्दाखेरि चाहिँ होइन, सन्दीप लामिछाने एउटा राष्ट्रको गहना हो कि होइन, हाम्रो शान हो कि, हाम्रो देशको शान हो कि। सन्दीप लामिछाने क्रिकेटमा यति राम्रो प्रदर्शन गरिरहेको छ ब्याक भएर के होइन, कति डिप्रेसमा गएको थियो होला सन्दीप लामिछाने, हामीले कल्पना पनि गर्न सक्दैनौँ कि, हामीले त्यो सिचुएसन भोगेको छैनौँ नि त, त्यही भएर हामीलाई थाहा छैन कि उसले कति पीडा भोग्यो भने हामीलाई थाहा छैन कि, हामीले फिल पनि गर्न सक्दैनौँ कि। तर फेरि ऊ ओभरकम गरेर यहाँसम्म आइसकेको छ होइन, उसले पुरानो कुराहरू बिर्सेर यहाँसम्म आइसकेको छ, फेरि राष्ट्रको लागि केही गरिरहेको छ, राम्रो खेलिरहेको छ भने युट्युबको कार्यक्रममा गएर अनि फेरि उसको पास्टमा यति नराम्रोसँग डिसरेस्पेक्ट गर्ने हो त, त्यो त सुहाउँदै सुहाउँदैन नि यार। यति नराम्रोसँग डिसरेस्पेक्ट गर्ने एउटा राष्ट्रिय खेलाडी, एउटा राष्ट्रको लागि खेलिरहेको खेलाडीलाई तपाईँहरूले पनि अलिकति सोच्नु पर्दैन, अलिकति विचार पुर्याउनु पर्दैन मान्छेको लाइफमा, पर्सनल लाइफमा यो कुराले कतिको इम्प्याक्ट पार्छ भनेर तपाईँहरूले अलिकति सोच्नु पर्दैन। अहिले तिन चारजना केटीहरू राखेर तपाईँहरूले जे गर्दै हुनुहुन्छ नि, जस्तो कार्यक्रम गर्दै हुनुहुन्छ नि, एकदमै नराम्रो भइरहेको छ कि, किनकि तपाईँहरू आफैले कन्ट्रोभर्सी क्रिएट गर्न खोजिराख्नु भएको छ कि। कस्तो कस्तो मान्छेहरू चुज गर्नु भएको छ तपाईँले भन्दा पास्टमा केही कन्ट्रोभर्सी चलेको मान्छेहरूलाई ल्याएर चाहिँ मान्छेहरूले केही भनिदियोस्, फेरि कन्ट्रोभर्सी ल्याइदिउँ अनि हाम्रो च्यानललाई भ्युज आउँछ, लाइक्स आउँछ भनेर तपाईँहरूले यस्तो गरिराख्नु भएको छ नि। यस्तो तरिकाले तपाईँहरू माथि पुग्नु हुँदैन के होइन। मान्छेहरूले अहिले धेरै बुझ्ने भइसक्यो के। सन्दीप लामिछाने ल्याएको छ, एलिना चौहान अनि समीक्षालाई ल्याएको छ, अनि बिचमा फेरि सुरक्षालाई धै घुसाइदिएको छ। सुरक्षाको फ्यान्सहरूले त तपाईँहरूलाई दिइसक्यो, सन्दीप लामिछानेको फ्यान्सहरूले त बबालै दिइसक्यो तपाईँहरूलाई होइन। प्याराडाइम टिभी अब उठ्न मुस्किल छ के साँच्ची कुरा गर्नुपर्दा। अनि चिलपिल बुढाहरूले गर्दा सुरक्षालाई फेरि कस्तो खालको कमेन्ट गरेको छ यो चिलपिल बुढाहरूले, अब चिलपिल बुढाहरू उठ्न गाह्रो छ फेरि। देखिसक्यो त सुरक्षाको फ्यान्सहरूको त देखिसक्यो त पारा फेरि, अनि सन्दीप लामिछानेको फ्यान्सहरूको त देखिसकियो त फेरि। सबैभन्दा चाहिँ गल्ती यहाँ प्याराडाइम टिभीको छ क्या, किन भन्दाखेरि उसले नै क्रिएट गरिरहेको छ क्या कन्ट्रोभर्सी क्या। सिधै उसलाई थाहा थियो यो कुराहरूले मान्छेलाई कस्तो, यो कुराहरूले पर्सनल त्यो सन्दीप लामिछानेलाई अथवा सुरक्षालाई अनि एलिना चौहान समीक्षालाई कस्तो असर पर्छ भन्ने उसलाई थाहा थियो। त्यो उस बोल्यो, केटाहरूले बोल्यो होइन, तर एडिट गर्ने बेला मिलाउन सक्थ्यो नि त उसले पनि, तर उसले त्यो गरेन, एडिट गर्ने बेला काटेन उसले। किन काटेन भन्दा यो भाइरल कन्ट्रोभर्सी ल्याउनु थियो उसलाई, उसको प्याराडाइम टिभी अझै माथि ल्याउनु थियो उसलाई कन्ट्रोभर्सी गरेर, त्यही भएर उसले काटेन एडिट गर्दाखेरि। नत्र भने एडिट त एक एक चेक गरेर एडिट गरेर बल्ल पब्लिस गर्ने हो नि त होइन, कुनै लाइभ रेकर्डेड भिडियो त होइन त्यो। गल्ती मेन भनेको, मेन गल्ती चाहिँ यही प्याराडाइम टिभीको छ होइन। त्यसपछि चाहिँ यो बोल्ने मान्छेहरूको के, बोल्ने मान्छेहरूको पनि मा कसम सो मचै छैन भने यार, कस्तो ठाउँमा के बोल्नुपर्छ। कमेडियन हो यिनीहरू, थाहा छ यार, कमेडी गर्छ यिनीहरूले र मान्छे हँसाउँछ, तर अरूलाई कस्तो इम्प्याक्ट पाइरहेको छ उसको कमेडीले भन्ने पनि त अलिकति विचार पुऱ्याउनु पर्ने होला नि त। कमेडी गर्छ भन्दैमा मा कसम उसको पर्सनल लाइफलाई नै त्यो ड्यामेज गर्ने खालको कमेडी त गर्न मिल्दैन होला नि त। मान्छे के अरूलाई बिल्ला हानेर अरूको त्यो पर्सनल लाइफमै एट्याक गरेर मात्रै मान्छे हाँस्ने हो त, त्यो त होइन होला नि त। कमेडीको परिभाषै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ क्या नेपालमा। मा कसम कमेडी भनेको अर्कालाई होच्याउने, अर्कालाई बिल्ला गर्ने मात्रै भएको छ क्या अहिले यो पछिल्लो समयमा आएर के। यो चाहिँ बिल्कुलै राम्रो होइन। अझै मान्छेको पास्टलाई लिएर कमेडी गर्नु त यो त झनै बिल्कुलै राम्रो हुँदै होइन क्या। तपाईँहरूलाई अझै रियलाइज गर्नुपर्छ क्या यार, हामीले गल्ती गऱ्यौँ है, रियलाइज गर्नुपर्ने ठाउँमा मा कसम कसैले भन्छ गल्ती मजाक मजाकमा बोलेको कुरा हो, मजाकमै लिइदिनुहोस् अरे। अरे यार, अर्काको पास्टलाई यति गाह्रो भएको छ ऊ कमब्याक गर्नको लागि, यहाँसम्म आउनको लागि कति गाह्रो भएको छ, कति स्ट्रगल गरिरहेको छ, उस मेन्टली कति स्ट्रङ भएर यहाँसम्म फेरि राष्ट्रको लागि खेलिरहेको छ भने कसरी मजाक मजाकमा अर्काको पास्टलाई, अर्काको पर्सनल लाइफलाई इम्प्याक्ट हुने खालको कुरा गर्न सकिन्छ भनेको क्या। सकिन्न यार, यो त सक्दै सकिन्न, मा कसम सकिन्न क्या। के भन्ने होइन यिनीहरूलाई भनेर नै साध्य नै छैन क्या। यिनीहरू आफै बुझ्ने हो, मै बुझ्ने हो भन्छ। अझै सुरक्षाको बारेमा यो उत्सव बुढोले त अझै मैले त के नै भनेको छु र यहाँ ऊ दिइरहेको रहेछ फेरि होइन, अनि सुरक्षाले पनि त्यही माथि दिइराख्नु भएको रहेछ। त्यो नर्मली बुझिन्छ क्या यार, नर्मली बुझिन्छ क्या। त्यो भन्न खोजेको के हो त्यही शब्द भन्नुपर्छ भन्ने छैन नि त यार। नर्मली बुझिरहेको छ, दुनियाँले बुझिरहेको छ यार। सो म भएको भए पनि रियाक्ट गर्थेँ नि त त्यहाँ त यार। त्यही भएर चाहिँ होइन, मान्छेलाई चाहिँ गिराउने काम, फसाल्ने काम चाहिँ कसैले पनि नगरौँ। सकिन्छ सबैजना मिलेर अगाडि बढौँ, एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ होइन, सकिन्छ भने। सकिन्न भने चाहिँ कसैलाई गिराएर आफू माथि उठ्ने काम चाहिँ राम्रो होइन। त्यसलाई त्यसको खुट्टा तानेर म माथि जान्छु भन्ने मान्छेहरू चाहिँ कोही पनि माथि पुग्दैन के। त्यही मान्छेहरू मात्रै माथि पुगेको छ जसले अरूलाई पनि सपोर्ट गर्दै हौसला दिँदै अगाडि बढेको छ नि, त्यही मान्छेहरू मात्रै अगाडि पुगेको छ कि। नत्र भने यो मा कन्ट्रोभर्सी गर्दै अगाडि बढेको मान्छेहरू कहीँ पुग्दैन, लेखेर राख्नुहोस्, कहीँ पुग्दैन। अब यो सन्दीप लामिछानेको गेम बिग्रियोस् न, अब यो प्याराडाइम टिभीको दिन गएकै हो, मा कसम गयो के। मेन्टली फिट हुनु पऱ्यो नि त यार एउटा खेलाडी, फिजिकल्ली फिट मात्रै भएर हुन्छ गेम खेल्नको लागि? कम त प्रेसरको गेम हुन्छ त्यहाँभित्र, हामी बाहिरबाट देख्नेलाई पो यार मेन्टली फिटै छैन त्यो मान्छे भने फिजिकल्ली फिट हटकट्ट भएर मात्रै गेम खेल्ने, राम्रो गेम खेल्ने होइन नि त। मा बारम्बार बिर्सिरहेको कुरालाई होइन, बिर्सिँदै बिर्सिँदै अगाडि बढिरहेको कुरालाई मान्छेलाई त्यहीँनिर गएर हानिदिइराख्यो भने त कसरी अगाडि बढ्न सक्छ क्या मान्छे? सन्दीपको गेम मात्रै बिग्रियोस् ल, सन्दीपले एक विकेट मात्र नलियोस् न, मा कसम यो प्याराडाइम टिभीको दिन छैन यार, सकिएकै हो क्या अब। एक विकेट मात्रै सन्दीपको आएन भने नि कति छ सब्सक्राइब मलाई थाहा छैन, सब्सक्राइबर्स होइन, ए लोद घट्नेवाला छ क्या। त्यही हो साथीहरू होइन, सबैले एकअर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढौँ है, सबैजना अगाडि नै बढ्ने हो होइन, अगाडि नै बढ्नुपर्छ। त्यही हो, मलाई पनि सबैको सपोर्ट चाहिएको छ। तपाईँहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिन सक्नुहुन्छ है। धन्यवाद।